क्षणमै विराटनगर महानगरपालिकाको गेट ढाट भन्ने स्थानतर्फ पुग्दछौँ। त्यहाँभन्दा अगाडि एउटा आरती स्टिल कम्पनी रहेको छ। आरती स्टिल सूर्य नेपाल रहेको छ। यो ढाट एरिया भनेको चाहिँ महानगरपालिकाको गेट हो। यसलाई चाहिँ नमुना स्थान बनाउने भनेर महानगरको चाहिँ जुन कार्यक्रम तथा यो योजनामा धेरै अगाडिदेखि परिरहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ प्रदेश नम्बर 1 को राजधानी विराटनगर रहेको छ। प्रदेश नम्बर 1 ले यसलाई नामाकरण गर्न सकेको छैन। बिस्तारैको दिनहरूमा न्युज नामाकरण देश विदेशका रहेर भिडियो हेर्दै हुनुहुन्छ। यो चाहिँ आराम तपाईँहरू विराटनगरमै हुनुहुन्छ भने यो तपाईँहरूलाई फेरि एकपल्ट हेर्नको लागि, यदि विराटनगरभन्दा टाढा हुनुहुन्छ भने अहिले आइसक्नु भएको छ आएको लागि आउँदै नआउनु लागि पनि यस स्थानको परिचय गराउन गइरहेको छु। तपाईँहरू हेर्न सक्नुहुन्छ यो महानगरीय गेट, यो महानगरीय गेट रहेको छ। हामी अब विराटनगर महानगरपालिकातर्फ लाग्दैछौँ। अब यहाँबाट पश्चिमतर्फ चाहिँ उपाधिपाराको जान सकिन्छ। जुन उपाधिपाराको हाम्रो एरिया हो। अब हामी विराटनगरको टङ्की सुनारी भन्ने स्थानमा पुग्छौँ। यहाँ चाहिँ टङ्की सुनारीमा प्रदेश लोकसेवा आयोगको अब यस पछाडि हामी राजवंशी चोक, यही क्षेत्रमा हामी राजवंशी चोक पुग्छौँ। राजवंशी चोकबाट पूर्वतर्फ अस्पताल चोक जान्छ भने पश्चिमतर्फ यही राजवंशी चोकको लोकल स्थान रहेको छ। अब हामी दुध फारम भन्ने ठाउँमा पुग्छौँ। यहाँ चाहिँ बिबिसी, नेपाल सरकारको बिबिसी जुनले चाहिँ प्रदेश नम्बर 1 को दुधहरू चाहिँ वितरण गर्ने काम गर्छ। अब हामी यही क्षणमै नेपालको आयल निगम पुग्दैछौँ। जुन चाहिँ प्रदेश नम्बर 1 को सबैभन्दा ठुलो क्षमता भएको आयल निगम पर्दछ। हामी अब आयल निगम एरियामा आइसकेका छौँ। यस स्थान चाहिँ आयल निगम पर्दछ। यो चाहिँ आयल निगम हो। यो पनि प्रदेश नम्बर 1 को सबैभन्दा ठुलो आयल निगम हो। अब हामी यो बाटो जाँदै गर्दाखेरि भोलि भरे जोगबनी पनि पुग्न सकिन्छ। टाइम लाग्दैन धेरै नै, 10 मिनट लाग्छ। अब हामी पञ्चमबारी, विराटनगरको पञ्चमबारी एरियामा छौँ, जहाँबाट चाहिँ नोबेल जान सकिन्छ। पञ्चमबारीको गेट चाहिँ पश्चिम।
हब भनेर भन्न सकिन्छ। यही अब त्यसै अगाडि यहाँ कञ्चनबारी आइपुगेका छौँ। कञ्चनबारी नोबेल हस्पिटल जानलाई यहाँबाट केही ट्राफिक जामहरू रहेछ, पश्चिमतर्फ लाग्नु पर्दछ। यो बाटो गएर केही पश्चिम गएर उत्तर लागेपछि 200 मिटर पश्चिम गएर उत्तर लागेपछि नोबेल हस्पिटल पुग्न सकिन्छ। अब हामी एयरपोर्ट, विराटनगरको क्षेत्रीय एयरपोर्ट जाने जुन बाटोमा पुग्छौँ, हामी एयरपोर्ट मोड भनिन्छ जस ठाउँलाई एयरपोर्ट मोड पुग्छौँ। एयरपोर्ट मोडमा एउटा आर्य हस्पिटल पनि रहेको छ, जुन चाहिँ न्युरो हस्पिटल जुन उसको आफ्नो मान्छेहरूले खोल्नु भएको छ। यो चाहिँ विराटनगर एयरपोर्ट जाने बाटो हो। अब सरी, मैले साइड चेन्ज गरेर आर्य हस्पिटल देखाउन सकिनँ, तर एयरपोर्ट मोडमै रहेको छ आर्य हस्पिटल। बर्गाछी चाहिँ विराटनगरको सेन्टर बिच ठाउँ हो यो बर्गाछी चोक। तपाईँहरू कति आउनु भएको छ, कति नआउनु भएको मान्छेहरू छ। नआउनु भएको मान्छेहरूलाई चाहिँ एकदम जानकारी गराउन चाहन्छु। सबैजनालाई सबैलाई म यो भिडियो हेर्नेहरूलाई सब्सक्राइब गरिदिनु हुन, लाइक गरिदिनु हुन र अरू कुनै तपाईँहरूलाई आवश्यकता छ भने कमेन्ट गरिदिनु अनुरोध पनि गर्दछु। यो चाहिँ हाम्रो बर्गाछी पोस्ट ब्रान्चमै रहेको छ र एसबिआई ब्याङ्कको कार्यालय पनि यहीँ रहेको छ, एसबिआई ब्याङ्क। अब हामी बर्गाछीको विशेषज्ञ बेला लागेको छ। अब हामी विराटनगर लगभग विराटनगरभित्र पुग्न लागिसकेका छौँ। हामी सुरुमा विद्युत कार्यालय एरिया पर्दैछ। विद्युत कार्यालय तपाईँहरू आफै हेर्न सक्नुहुन्छ यो अवस्थामा। विशाल निर्माण कार्यहरू भइरहेको छ। विराटनगरमा पछिल्लो दिनमा केही सुधारहरू भएको देखिन्छ। कति कामहरू बाँकी नै छ गर्नुपर्ने कामहरू। अब जनप्रतिनिधिहरू अहिले भर्खरै निर्वाचित भएर आएर उहाँहरूले गर्दै हुनुहुन्छ। विराटनगरको चाहिँ यो हाम्रो न्युरो हस्पिटल यहीँबाट जाने हो। न्युरो हस्पिटल यही नै हो। यो चाहिँ न्युरो हस्पिटल छ। तपाईँहरू न्युरोमा आउनुहुन्छ, न्युरोमा काम छ भने न्युरो हस्पिटल। भाटभटेनी, विराटनगरको भाटभटेनी र विभिन्न सुपर मार्केटहरू अहिले बन्ने क्रममै छ। यहाँमा भाटभटेनी सुपर मार्केट आइपुग्ने बेला हुन लाग्यो। 22 तले बिल्डिङ अब यो अहिले बन्दैछ। हामी अहिले नेपाल विद्युत प्राधिकरणको चाहिँ कार्यालय यहाँ विराटनगर शाखाकोमा आइपुगेका छौँ। यो चाहिँ अब 22 तले बिल्डिङ व्यापारिक भवनहरू बन्दैछ, अहिले बन्ने क्रममै छ। अब हामी केही क्षणमा विराटनगरमा रहेको भाटभटेनी सुपर मार्केट चाहिँ पुग्ने क्रममा छौँ। भाटभटेनी जानुभन्दा अगाडि यहाँबाट शीतल महल जाने बाटो पनि हामीले अलिकति यही निर्माण भइरहेको भवनको पूर्वपट्टि साइडबाट जान सकिन्छ, यहाँबाट जान सकिन्छ। अगाडि देख्दै गर्नुहुन्छ त्यो भाटभटेनी सुपर मार्केट। संक्षिप्त विराटनगरको जानकारी तपाईँहरूलाई गराइरहेको छु मैले। तपाईँहरूलाई कुनै जिज्ञासाहरू छ भने मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो विराटनगरको भाटभटेनी सुपर मार्केट रहेको इलाका हो। सुपर मार्केट छ, तपाईँहरू आउनुहुन्छ भने सुपर मार्केट धेरै नै। अब एभरेस्ट ब्याङ्क लिमिटेड, हाम्रो विराटनगरमा रहेको एभरेस्ट ब्याङ्क लिमिटेड शाखा हो यो। अब हामी शनि मन्दिर जाँदैछौँ। शनि मन्दिर थोरै अगाडि शनि मन्दिर, त्यस पछाडि महेन्द्र चोक, महेन्द्र चोकबाट बस पार्क, बस पार्कबाट हामी
कताबाट जाने?
जोगबनी जान्छौँ। अब हामी चाहिँ शनि मन्दिरबाट कोशी अञ्चल हस्पिटल जाने बाटोतर्फ लाग्दैछौँ। शनि मन्दिर भन्छन्, शनिको मन्दिर नै यो है, देख्न सक्नुहुन्छ शनि मन्दिर। अब यहाँ चाहिँ विभिन्न कार्यालयहरू, यो भित्रको बजारलाई जलजला मोड भन्छ, शनि मन्दिर रोड हो यो। हामी चाहिँ मेन विराटनगरको मेन बजारभित्र आइपुगेका छौँ। बिस्तारै तपाईँहरूलाई अरू अरू भिडियोहरू म राख्दै जान्छु। धन्यवाद। अब हामी चाहिँ विराटनगरको मेन बजार जलजला मोड आइपुगेको छौँ। यहाँ आएर तपाईँले बजारमा गर्नुपर्ने सपिङहरू गर्न सकिन्छ। धन्यवाद।